राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उपसभापति स्वर्णिम वाग्लेले मिसन 84 सफल बनाएर छाड्ने र रविलाई नै प्रधानमन्त्री बनाएर देखाइदिने चेतावनी दिएका छन्। सर्वोच्चको निर्णयलाई मान्दै सभापति रवि लामिछानेको न्यायका निम्ति कानुनी र राजनैतिक लडाईँ लड्ने स्वर्णिमले बताएका छन्। चितवनको कालिका नगरपालिकाको प्रथम अधिवेशन उद्घाटन समारोहमा उनले न्यायका लागि कानुनी र राजनैतिक लडाईँमा एकजुट भएर लाग्ने बताए। हिजो सर्वोच्चबाट अप्रिय निर्णय आएको छ। हामी धैर्य धारण गरेर शक्ति आर्जन गर्दै अगाडि बढ्नुपर्छ, उनले भने। विधिको शासनमा विश्वास गर्ने भएकाले अमर्यादित टीका टिप्पणी नगरी राजनीतिक रूपमा लडाईँको मैदानमा अगाडि बढ्ने संकल्प गर्छौं। उपसभापति वाग्लेले सभापति लामिछानेको मुद्दा राजनीतिक भएको जिकिर गर्दै आगामी दिनमा पार्टीले नयाँ रणनीति बनाएर अघि बढ्ने बताए। केन्द्रीय समितिको बैठक आइतबार बस्दैछ। संसद र सभाहरूमा कसरी अगाडि बढ्ने भन्ने बारे निर्णय गरेर विधिवत रूपमा अगाडि बढ्छौं, उनले भने। उपसभापति वाग्लेले अब पनि पार्टीको सभापति रवि लामिछाने नै भएको बताउँदै आगामी दिनमा बहुमत ल्याएर उनलाई नै प्रधानमन्त्री बनाउने संकल्प गरिएको बताए। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेता तथा प्रतिनिधि सभा सदस्य सुमना श्रेष्ठले भिजिट भिसा प्रकरण मानव तस्करी भएको टिप्पणी गरेकी छन्। सांसद श्रेष्ठले शनिबार साँझ सामाजिक सञ्जालमा लेख्दै भिजिट भिसा प्रकरण आफ्नै छोराछोरीलाई अन्जान ठाउँमा बेच्ने कुकार्य भएको बताएकी हुन्। यसलाई रोक्नुको साटो आफ्नो भाग खोज्नेहरूलाई उनले कडा शब्दमा आलोचना गरेकी छन्। यो भिजिट भिसा प्रकरण होइन, मानव तस्करी हो। आफ्नो छोराछोरीलाई अन्जान ठाउँमा बिना कुनै श्रम अधिकार संरक्षण पठाउने, त्यो मूल्य तोकेर किन्ने विदेशीहरू र यस्तो विषयमा रोक्नुको सट्टा आफ्नो लागि भाग खोज्ने तपाईहरू सम्पूर्णमा हार्दिक श्रद्धाञ्जली। तपाईलाई नर्क पनि प्राप्त हुन्न होला, उनले लेखेकी छन्। माथिको आशीर्वाद नभई यो सम्भव हुँदैन भन्ने अनुसन्धान अधिकृतको कुरा छ। सहसचिवलाई माथिको आशीर्वाद कसको हो? त्यस्तो त यो प्रकरणमा गृहमन्त्री रमेश लेखकको समेत नाम जोडिएको छ। आफ्नै पार्टी काङ्ग्रेसका नेताले समेत राजीनामा माग्न थालेपछि लेखकले गृह मन्त्रालयका तर्फबाट शनिबार साँझ विज्ञप्ति जारी गराई त्यसमा आफ्नो संलग्नता नभएको दावी गरेका छन्।